भनिन्छ आत्मा अछुतो छ, आत्मा विषयहरूबाट मुक्त छ, आत्माले कुनै गल्ती गर्दैन, आत्मा साक्षी हो, जे भइरहेको छ थाहा पाउँछ तर आफू के पनि गर्दैन। आत्माले पाप पनि गर्दैन, धर्म पनि गर्दैन, आत्मा अलग छ भनिन्छ। फेरि आत्मा फेरि जन्मिन्छ, जब केही गर्दै गर्दैन उसले भने के कारण जन्मिन्छ? सुन्दर प्रश्न छ। हो, आत्माले काम गर्दैन र साँचो अर्थमा आत्मा न जन्मिन्छ न मर्छ। आत्मा त थियो, छ र रहन्छ। आत्मा अविनाशी हो। तर फेरि हामी त मानिसहरू जन्मेको मरेको, जीवहरू जन्मिने मर्ने सबै कुरा देखिरहेका छौँ। यो चक्र चाहिँ के हो? कति मानिसहरू आत्महत्या गर्छन्, भएको शरीरलाई पनि फाल्छन्, अनि फेरि किन जन्मिन्छन्? जब आत्महत्या नै गर्नु छ, शरीर चाहिँदैन भनेर फाल्नु छ भने जन्मिने फेरि किन? यो के चक्र हो यो? किन मान्छेले आत्महत्या गर्छ? त्यो तहसम्म किन पुग्छ व्यक्ति? मनमा आउने जिज्ञासा हो। यसलाई बुझ्नको लागि हाम्रो मनका केही तहहरूलाई बुझ्न जरुरी छ। आत्मा भनेको, मन भनेको धेरै टाढाको विषय होइन। दौडिरह्यो भने, चलिरह्यो भने, हिँडिरह्यो भने मन चञ्चल अवस्था हो। यता दौड्यो, उता दौड्यो, यहाँ हिँड्यो, भूत भविष्य वर्तमानमा नाचिरह्यो भने मन, त्यही मन स्थिर भयो भने आत्मा। यसलाई बुझौँ पहिला। र यो स्थिर हुने या चल्ने जुन मन छ, यसका सातवटा खण्डहरू छन्। एउटा तपाईँ हामीले बुझेको मन हो, यसलाई चेतन मन भनिन्छ। एउटा चेतन मन, चेतन मनभन्दा माथि तीन खण्ड छ, तल तीन खण्ड छ। चेतन मनभन्दा तल अवचेतन मन छ। अवचेतन मन अथवा अचेतन मन पनि भन्न सकिन्छ। अवचेतन मन अचेतन मनकै खण्ड हो। अचेतन मन तल छ। त्योभन्दा पनि तल सामूहिक अचेतन मन छ। त्योभन्दा पनि तल ब्रह्म अचेतन मन छ। त्यसै गरी माथि पनि तीन खण्ड छ। चेतन मन, जुन चेतन भनेको हामी सजग छौँ, चेतन मनभन्दा माथि पनि तीन खण्ड छ। एउटा अति चेतन मन छ, चेतन, चेतनभन्दा माथि अति चेतन, त्योभन्दा माथि सामूहिक अति चेतन, त्योभन्दा माथि ब्रह्म अति चेतन अथवा ब्रह्म चेतन, सामूहिक चेतन, अति चेतन अनि बीचमा चेतन मन। यसरी माथि पनि तीन खण्ड, चेतन मनको माथि पनि तीन, चेतन मनको तल पनि तीन खण्ड छ। हामी ध्यान गर्छौँ, ध्यानमा हामी आत्मा गुफाभित्र प्रवेश गर्छौँ र आत्मा गुफामा मात्रै चैतन्यता छ, बाँकी केही पनि छैन। आत्मा गुफा शान्त छ, आत्मा गुफा चैतन्य छ, आत्मा गुफा आनन्दै आनन्दले भरिएको छ, आत्मा गुफा दिव्य प्रकाशले भरिएको छ।
आत्मगुफाभित्र प्रकाशै प्रकाश छ, आत्मगुफाभित्र आनन्दै आनन्द छ र त्यहाँभित्र चैतन्यता छ, चैतन्यले भरिएको छ। सत चित आनन्द, सच्चिदानन्द नै आत्मगुफा हो। तर व्यक्ति त्यहीँभित्र प्रवेश गर्छ। आत्मगुफाभित्र प्रवेश गर्दाखेरि फेरि विभिन्न प्रकारका दृश्यहरू देख्छ। कति व्यक्तिहरूले त्यहाँभित्र जाँदा पूर्वजन्मको अनुभव गर्छन्, पूर्वजन्म पनि देख्छन्। त्यहाँ त चित्र विचित्र धेरै कुराहरू देखिन्छ। कहिलेकाहीँ त डराउने कुराहरू पनि त्यहाँभित्र देखिन्छ, डर लाग्छ। आँखा बन्द गरेर हामी आत्मा गुफाभित्र प्रवेश गर्छौँ, त्यहाँ भय पनि छ, डर पनि लाग्छ। त्यहाँ कहिले देवी देवताहरू आउँछन्, कहिले दानवहरू पनि आउँछन्। त्यहाँ त धेरै द्वन्द्व देखिन्छ। फेरि आत्मा गुफा आनन्दले भरिएको सच्चिदानन्द चाहिँ कहाँ छ त? प्रश्न उठ्न सक्छ। आत्मा गुफाभित्र प्रवेश गरेपछि बन्द आँखाले देखिने दृश्यबाट भित्र प्रवेश गऱ्यौँ, ढोका खुल्यो, भित्र प्रतीक्षा गर्नुपर्छ, त्यहाँ ढोका खुल्छ। त्यहाँबाट प्रवेश गरेपछि यदि अचेतन मनमा गयो, मनको चेतन मनभन्दा तल अचेतनको खण्डमा गयो भने अनि दुनियाँ स्मृतिहरू, पहिला जम्मा भएका कुराहरू देखिन थाल्छ। अवचेतन मन एउटा भण्डार जस्तो हो, भएभरको कुराहरू सङ्ग्रहित छ। पहिला पहिला जानेका, धेरै पहिलादेखि भोगेका कुराहरू, बुझेका जानेका कुराहरू त्यहाँ सङ्ग्रहित भएर बसेका छन्। त्योभन्दा पनि तल, अचेतन मनभन्दा पनि तल गयो भने सामूहिक अचेतन मनमा व्यक्ति प्रवेश गर्छ। त्यो बेलामा आफ्नो मात्रै नभएर अरू अरूले गरेका कुराहरू, अरू अरूको ऊर्जाहरू, अरू धेरै ठाउँमा भोगेका र देखेका कुराहरू, अरूको अनुभवहरू पनि आफूलाई अनुभूत हुन्छ। आश्चर्य, मेरो अनुभव त मसँग छ, अर्काको अनुभवलाई म कसरी जान्दछु होला र भन्ने हामीलाई लाग्छ। तर त्यो सामूहिक अचेतनमा गएपछि अरूको अनुभव पनि आफ्नै जस्तो लाग्छ, देखिन्छ। त्यहाँ त्यो पनि अनुभव गर्न सकिन्छ। त्यसैलाई हामी के भन्छौँ भने फलानाले तर्सायो, उसले तर्सायो, यहाँ यो गर्यो भन्छौँ, यो आत्माले यस्तो गर्यो उस्तो गर्यो भने के भने अरूको प्रभाव हामीलाई पर्यो। आफ्नो अनुभव मात्रै नभएर अरूले पनि हामीलाई प्रभावित गरे, त्यो सामूहिक ऊर्जा त्यहाँ रहन्छ। त्योभन्दा पनि तल गहिरोमा गयो ब्रह्म ऊर्जा, पुरै ब्रह्माण्ड ब्रह्म अचेतन मनमा व्यक्ति प्रवेश गर्यो। यो ब्रह्माण्डमा पहिला भइसकेका कुराहरू, बितिसकेका घटनाहरू, सबै घटनाहरूको अनुभव हुन सक्छ। धेरै पहिला पहिलादेखिको, यो जब सृष्टि सुरु भयो त्यो बेलादेखिको, त्योभन्दा पनि कहिले कहिले, किनभने हाम्रो आत्माको जन्म नै भएन, न मर्छ न जन्मिन्छ। यो त आकाश जस्तो छ, जसरी आकाश न जन्मिन्छ न मर्छ त्यस्तै छ। त्यसकारणले कहिलेदेखि कहिलेदेखिका कुराहरू त्यहाँ सङ्ग्रहित हुन सक्छन्। अब यी तलका खण्डहरू भए। जब व्यक्ति तल्लो खण्डमा जान्छ, आफूले भोगेका, आफूले गरेका आफ्ना दुनियाँ इच्छाहरू सबै कुराहरूको सङ्ग्रह त्यहाँ भेट्छ। र सामान्यतया व्यक्ति मृत्यु पछाडि यही अचेतनमै जान्छ, अचेत भएर मर्छ, अचेतनमै प्रवेश गर्छ र अर्को जन्म लिन्छ भने त्यही अचेतनले लिन्छ। अचेतन मनमा इच्छाहरू हुन्छन्, कामना वासनाहरू हुन्छन्, त्यहाँ बस्ने सङ्ग्रह हुने ठाउँै त्यही हो। र त्यो अचेतन मन सक्रिय हुन्छ र पहिला पहिलाका कामना वासनाहरू जीवनभरि यो इच्छा, यो इच्छा, यो चाहियो, यो चाहियो, अथवा जुनमा सबैभन्दा बढी मोह थियो, आसक्ति जुन विषयमा बढी थियो, त्यो आसक्ति अचेतनमा सङ्ग्रहित हुन्छ र त्यही आसक्तिले अर्को जन्म लिन्छ, पुनर्जन्म लिन्छ। पुनर्जन्म लिनलाई प्रेरित गर्ने मन हो। मन भएन भने, इच्छा भएन भने अर्को जन्म लिँदैन व्यक्तिले। जन्म लिनको लागि इच्छा चाहिन्छ, किनभने कुनै पनि क्रिया गराउँछ भने इच्छाले गराउँछ। काम गर्ने इच्छै छैन भने हात खुट्टा उठ्दैनन्। यहाँ म उठ्छु भन्ने ठानेपछि मात्रै उठ्छन्, आफै यो हात उठ्दैन। मैले ए हात उठ भनेपछि अथवा मलाई हात उठाउन मन लाग्यो भने उठ्यो, हात उठाउन मन लागेको छैन भने यो हात आफै चाहिँ उठ्दैन, आफै माथि जाँदैन। त्यस्तै हो, आफै जन्म लिन सकिन्न। जन्म अर्को पुनर्जन्म हुन्छ भने हाम्रो इच्छाले गराउँछ। सारा खेल अचेतन मनको हो। र तपाईँ हामी काम पनि गर्छौँ भने अचेतन मनबाटै गर्छौँ। अहिले हामी यो यतिखेरको अवस्थामा सामान्य व्यक्तिले 10% मात्रै काम चेतन मनले गर्छ, 90% काम अचेतन मनले गर्छ। हामी यसरी अचेतन मनको कब्जामा छौँ। पुरै अचेतन मनले जता चलायो उतै। अचेतन मन भने के हो? आदत। आदत भने के हो? पहिला गरेको बानी लाग्यो, हिजो अस्ति गरेको कुरा, हिजो अस्ति यो गरेँ त्यो गरेँ, पहिला त्यो गरेँ, त्यही बानी लाग्यो, आज पनि त्यही गर्छु। आदत से मजबुर भन्छन्, त्यस्तै भएको। आदत जे लाग्यो त्यही गर्यौँ। यो आदत अनुसार गर्नुलाई अचेतन मनले गरेको भनिन्छ। अचेतन मन यानि कि आदत पहिला बन्यो, पहिलाको अभ्यास। त्यसकारण कस्तो अभ्यास गर्छौँ हाम्रो भोलिको जीवन त्यही हो। अहिले जे अभ्यास गरेका छौँ भोलि त्यही हो। अहिले अरूलाई लुट्ने, ठग्ने, दुःख दिने, आफू पनि दुःख पाउने यही काम गरेको छ भने हाम्रो अर्को जन्म त्यस्तै हुन्छ। माथि उठ्नै सक्दैन, तल गयो गयो गयो। र जसले अत्यन्तै दुःख दियो, अरूलाई दुःख दियो र सबैबाट भयग्रस्त भयो। अब अरूलाई दुःख दिएपछि त डर लाग्छ नि, मैले यसलाई दुःख दिएको छु उसले पनि मलाई दुःख देला भन्ने हुन्छ, यसले दुःख देला उसले दुःख देला, भयग्रस्त हुन्छ। त्यो भयग्रस्त अचेतन मन जब अर्को जन्म लिन्छ, अर्को जन्म पनि त्यस्तै भयग्रस्त हुन्छ अनि आत्महत्या गर्छ। यस्तो डरमा, अभावमा, अतृप्तिमा, अशान्तिमा बाँच्नुभन्दा बरु मर्नु निको भन्छ। किनभने उसले अभाव, अशान्ति, अतृप्तिको अभ्यास गर्यो, अभावको मात्रै अभ्यास गर्यो, यो भएन त्यो भएन, लौ न मैले दुःख पाएँ, के गर्ने, मेरो भाग्य बिग्रियो, यस्तै यस्तै मात्रै अभ्यास गर्यो र अचेतन मनमा त्यही गयो। भरे जन्मिने त त्यही अचेतन मन हो, त्यही इच्छा जन्मिने हो र त्यस्तै हुन्छ जीवन। त्यसकारण यो अचेतन मन जन्म मृत्यु गराउने, सारा जन्मिने मर्ने यो सारा खेल चक्रमा घुमाउने, जीवन चक्रमा घुमाउने हाम्रो अचेतन मन। 84 लाख योनिमा घुमाइरहने अचेतन मन हो। अब त्यहाँभन्दा माथि चेतन मन। अहिले चेतन छ, सजग छ, अहिले 10% मात्रै हामी चेतन छौँ, 90% हामी अचेतन मनले काम गर्छौँ, अचेत अवस्थामै गर्छौँ, बेहोसीमै गर्छौँ, आदतवश गर्छौँ। अब हामी सजग हुन थाल्यौँ, होसमा काम गर्न थाल्यौँ भने अहिले त 90%, 10% मात्रै होसमा गर्छौँ। सामान्य व्यक्तिले 10% होसमा काम गर्छ, 90% बेहोसमा। ध्यान भनेको के हो? यो 10%लाई बढाउँदै लैजानु हो। अब होस, सजगता, जे पनि काम गर्छु म सजग भएर गर्छु, जे गरेँ थाहा पाइ पाइ पनि गर्छु, म आदतवश होइन, म सजगतापूर्वक काम गर्छु भनेर उसले आफ्नो जीवनमा सजगता लिएर आउन थाल्यो, चैतन्यता बढ्न थाल्यो। अब चेतन मन बढ्न थाल्यो। बढ्दा बढ्दै एउटा खुड्किलो माथि जान्छ, अति चेतन मन सक्रिय हुन्छ। यो अति चेतन मन माथि गयो, अब व्यक्ति ध्यानस्थ हुन सुरु गरिहाल्यो, अब आत्मक्षेत्रमा प्रवेश गर्यो। यो माथिका तिनटै खण्ड आत्मक्षेत्र हो, तलका तीन खण्ड मनका क्षेत्रहरू हुन्। त्यसकारण आँखा बन्द गरेर आत्मा गुफामा प्रवेश गर्दाखेरि पनि दुनियाँ थरी चित्र विचित्र देखिए, कहिले डराउने, कहिले खुसी हुने, के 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 राम्रा नराम्रा दुनियाँ कुराहरू दृश्यहरू देखिया छन् भने म चाहिँ अचेतनमा प्रवेश गरेको छु भन्ने बुझे हुन्छ। माथि होइन भने माथि चाहिँ निस्तरङ्ग हुन्छ, शान्त निलो आकाश, अत्यधिक चैतन्य प्रकाशले भरिएको र यस्तो आनन्द, त्यहाँ पस्यो कि आनन्दै आनन्द, डुब्छ व्यक्ति आनन्दमा, अथाह आनन्द हुन्छ जब व्यक्ति अतिचेतन मनमा प्रवेश गर्छ। हो त मन, तर के गर्नु, त्यही मन शुद्धतम भयो, आत्मामा रूपान्तरित भयो। माथि गयो कि आत्मा, माथि समस्या छैन। त्यसकारण अतिचेतन मनमा त यस्तो आनन्द हुन्छ। सामूहिक अतिचेतन मन भने के हो? सारा देवी देवता भगवानहरू आजसम्म जो व्यक्तिहरू त्यो अतिचेतनमा उठे, त्यो माथि गए, उनीहरू सबैको ऊर्जा, उनीहरू सबैको आभास हुन्छ। सारा भगवानहरू मेरो साथमा छन्, सबैको ऊर्जा, सबैको प्रकाशले म प्रकाशित भइराखेको छु, त्यस्तो अनुभव हुन्छ सामूहिक चेतन। त्योभन्दा पनि माथि ब्रह्म अतिचेतन, यो कस्तो होला? यो ब्रह्म अतिचेतनमा पुगेपछि त सारा ब्रह्माण्डको चेतना मै हुँ, सबैको ऊर्जा प्राप्त भयो। त्यही बेलामा हाम्रा ऋषिहरूले भने अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मिको घोषणा ब्रह्म अतिचेतन मनमा गयो। हो त मन, तर हेर्नुहोस् कति फरक छ मनमा। तल जाने होइन, माथि उठ्नुपर्छ। त्यसकारण जब हामी आत्मा गुफामा प्रवेश गर्छौँ आँखा बन्द गरेर, त्यो बेलामा कम्मर सिधा हुनुपर्छ। मैले बार बार यहाँहरूलाई भनेको छु, कम्मर सिधा हुनुपर्छ है। कम्मर खुम्च्यो अलिकति भने लक हुन्छ, माथि जान लागेको रोकिन्छ, माथि ऊर्जा जाँदैन, अतिचेतन मनमा जाँदैन, अचेतनमै रहन्छ। कम्मर यसरी झुक्यो, कम्मरमा त्यहीँ लक भयो, विशेष गरेर विशुद्धिमा लक हुन्छ। यहाँनिर गएर अलिकति झुक्यो, यस्तो भयो, घाँटी थोरै झुक्यो, यहाँनिर ऊर्जा रोकिन्छ। विशुद्धिमा ऊर्जा रोकिएपछि मान्छे अचेतनमा जान्छ, उसलाई अचेतनमा जान सजिलो हुन्छ, माथि अतिचेतनमा जान सक्दैन, माथि उठ्न सक्दैन। त्यसकारण ढाड कम्मर या घाँटी, ढाड र घाँटी सिधा हुनुपर्छ। मेरुदण्ड सिधा हुनुपर्छ भन्नुको कारण त्यही हो, सिधा भयो मेरुदण्ड। त्यसपछि भित्र हामी आत्मगुफालाई हेर्छौँ, देख्छौँ, आफ्नै आत्मालाई देख्छौँ। त्यो देख्ने बेलामा, हेर्ने बेलामा आँखा माथितिर उठेको हुनुपर्छ, झुकेको होइन। तल झुक्यो कि अचेतनमा जाने सम्भावना बढिरहन्छ। आँखा तलतिर हेरेको छ भने अचेतनमा जाने सम्भावना रहन्छ। आँखा बन्द गरेर माथि आत्मा गुफाको माथिल्लो खण्डमा, माथि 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 माथिल्लो खण्डमा हेरिराखेको छ भने माथि उठ्दै जान्छ, अतिचेतन मनमा प्रवेश गर्छ। चेतनबाट पनि अतिचेतन त्यहाँ प्रवेश गर्छ। अब बाहिरबाट चैतन्यको अभ्यास गर्न कठिन छ। हुन त सांख्य योगीहरू आफै हाम फाले, झ्याम्मै एकैपटक हाम फालेका छन्, तर हामी सबैलाई कठिन हुन्छ। हाम्रो लागि सबैभन्दा सहज बाटो, सहज योग भनेकै आत्मगुफा हो। आत्मा गुफामा प्रवेश गर्नुहोस् र आत्मा गुफाको माथिल्लो खण्डमा उकाल्ने प्रयास गर्नुहोस्, माथि हेर्न सुरु गर्नुहोस्, उठ्दै जान्छ। र त्यो माथि गए कि गइन कसरी थाहा हुन्छ? आनन्दबाट थाहा हुन्छ। त्यो माथि आत्माको खण्डमा गयो कि यस्तो आनन्द हुन्छ। तिनवटा कुरा मैले नै भने। एउटा अत्यन्तै चैतन्य, चैतन्यको अर्थ सजगताको पनि एकदमै पुरै बिउजे, म जन्म जन्मदेखि सुतिया थिएँ, बल्ल बिउजे जस्तो त्यस्तो जागरुकता आउँछ, पुरै जागरण। मन ठ्याक्कै रोकिन्छ, मन हुँदैन, मन चल्यो यताउता हिँड्यो भने बेहोस भइहालिन्छ, मन हिँड्दैन, टक्क मन रोकिन्छ, पूर्ण जागृतिको अनुभव हुन्छ, जागरण। अनि त्यो जागृति एउटा भयो, त्यो चैतन्यता भयो, एउटा चैतन्यता। दोस्रो त्यहाँ गएपछि के हुन्छ?
प्रकाशै प्रकाशले भरिएको। अनि त्यो कस्तो लाग्छ भने नि अत्यन्त योभन्दा ठुलो, यो चाहिँ त्यो देखेपछि कस्तो लाग्छ, यो जे छ यो अहिले भएको होइन, अहिले बनाएको होइन, यो थियो छ र रहन्छ, अविनाशी हो। यो कहिल्यै पनि नाश हुँदैन। किन नाश हुँदैन लाग्छ भने त्यो त आकाश हो, ठ्याक्कै आकाश देखिन्छ। अब आकाश त छ तर चैतन्य छ। अब बाहिर आकाश हेर्दा त बाहिर त आकाशमा त चेतना छैन, तर भित्री आकाश छ तर चैतन्य छ। त्यो आकाश कहिल्यै पनि नष्ट हुँदो रहन्छ र म त्यही रहेछु, म अविनाशी रहेछु, त्यहाँनिर थाहा हुन्छ, सत्यको बोध हुन्छ। अनि अथाह आनन्द, यस्तो आनन्द कि त्यो वास्तवमा भन्ने हो भने कस्तो लाग्छ भने नि त्यो अखण्ड के कहिल्यै पनि नाश नष्ट नहुने नसकिने आनन्द र पार पाइ नसक्नुको आनन्द, यसलाई अपरमपार पनि भनिन्छ। कहिल्यै पार पाउन नसकिने यति धेरै आनन्द। जति ठुलो आकाश छ आनन्द त्यति नै छ। पुरै आकाशमा आनन्दै आनन्द भरिएको छ। सत चित आनन्द भने यही हो। जहाँ तपाईलाई भित्र आत्मगुफामा प्रवेश गरेपछि सच्चिदानन्दको अनुभूति हुन सुरु गर्यो, आनन्दको अनुभूति हुन सुरु गर्यो कि तपाईँ बुझ्नुहोला म आत्मलोकमा प्रवेश गरेँ। अनि आनन्द त आएको छैन, तर चित्रहरू चाहिँ रङ्गी बिरङ्गी भित्र देख्न थाल्नुभयो, देख्न चाहिँ धेरै थाल्नुभयो दृश्य। अब बाहिरको होइन क्यारे, आँखा बन्द गरेको छ, दुनियाँ सिनेमा चल्न थाल्छ भित्र। त्यहाँको पर्दामा त के के आउँछ आउँछ। त्यसरी पर्दामा चित्रहरू चाहिँ आएका छन्, तर आनन्द चाहिँ छैन भने म अचेतनमा प्रवेश गरेँ भन्ने बुझ्नुहोस्। त्यहाँ पनि आनन्द झुक्किन्छ है। फेरि कुनै कुनै दृश्य देखिन्छ, त्यो देख्ने बित्तिकै आनन्दको अनुभव हुन्छ अलिअलि, त्यो दृश्यले थोरै आनन्द दिन्छ, एकैछिन हराउँछ, फेरि डर लागिहाल्छ। त्यो चाहिँ के भने यही हाम्रो बाहिरी जीवनको सुख दुःख जस्तै हो। अहिले सुख आयो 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 भने सुख गयो, दुःख आयो आयो भने दुःख गयो। यो सुखको आउने जाने छ नि सुख दुःख अहिले हो, त्यस्तै त्यो सुखको अलिकति झिल्का आएको जस्तो हुन्छ, आनन्दको झिल्का आएको जस्तो हुन्छ, फेरि भाग्यो, फेरि दुःख आयो, फेरि डर लाग्यो। त्यस्तो भइरह्यो भित्र भने म अचेतनको खण्डमा गएको हुँ, म आनन्द लोकमा आत्मलोकमा गएको छैन भनेर बुझ्नुपर्छ। र सारा समस्याहरू त्यो अवचेतन मन, अचेतनको एउटा खण्ड अवचेतन मनमा सङ्ग्रहित छ, बाहेकको कुराहरू। र त्यसैको कारणले मान्छेले जन्मिने, मर्ने, आत्महत्या गर्ने, दुःख पाउने सारा समस्याको जड त्यही हो। जब व्यक्ति चैतन्यतामा उठ्न थाल्छ, चेतनबाट माथि अति चेतन मन, अचेतन चेतनबाट सामूहिक हुँदै देवी देवता लोक हुँदै माथि ब्रह्म चेतनमा पुग्छ, त्यही हो मुक्ति। मुक्ति भनेको त्यही हो। अब त्यहाँ न जन्मनु न मर्नु, किनभने जन्मिन मर्नको लागि मन चाहिन्छ, त्यहाँ मन हुँदैन। त्यहाँ त बस आनन्द मात्रै हुन्छ, त्यहाँ त स्थिरता हुन्छ, त्यहाँ त सत्य मात्रै हुन्छ। त्यसकारण त्यो माथिल्लो खण्डलाई मुक्ति भनियो। सात लोक भनिन्छ नि, सात लोक भने यही सातको मनको सातवटा खण्ड हो। यही सातवटा खण्डलाई नै सात लोक भनिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।